Welcome to my new vlog guys. आज चाहिँ हामी चाहिँ यो कोरियाको गाउँमा रहेको सुन्दर ठाउँहरूमा बिहान बिहान उठेर मर्निङ वाकमा यहाँको दृश्यहरू हेर्न अनि यहाँको के कस्तो परिवर्तनहरू भइरहेका छन् भनेर अवलोकन गर्न तथा बिहानको चिसो हावासँगै यहाँको प्रकृतिको मजा लिँदै बिहान बिहान भिडियो बनाउन यहाँ आएको छु। अनि यहाँको चाहिँ आजको धेरै दिनपछि यो ठाउँमा आएको। आजभोलि चाहिँ अब जाडो मौसम सुरु हुन लागिसकेको छ। 여기 저는 블로그 만들고 있으니까 여기 촬영을 찍을 수 있어요?
지금 저기로 어느 나라?
지금? 저는 네팔 사람.
네팔?
네.
네팔까지 가는 거야?
네.
너무 지저분한데.
아니, 괜찮아요. 저기는 여기 한국 사람들이 다 친절하고 부지런하고 있으니까 저기 보고 싶어요. 네팔 사람.
네팔도 부지런하지.
저기도 부지런하고 있어도 여기는 연세가 많이 있는 사람도 계속 일하고 있으니까 저는 저기 있는 사람을 네?
마들 몇 살인데? 마들. 엄마.
엄마? 엄마는
엄마 나이도 몰라?
46.
46밖에 안 됐어?
네, 46.
My baby가 40, 40.
네. 마흔 40?
40, 40, 40. My baby.
40살?
어, 내 딸.
그런데 누나는 지금까지 30살, 33까지 보고 있어요.
어. 뻥.
어린이처럼 몇 살 살고 있어요?
몇 살 같아, 몇 살?
네?
30대는 아니고 몇 살 같아? 내 딸이, my 딸.
우리나라에
응, 응,
33, 35 나이가 있는 사람 똑같대요.
응. 똑같아?
얼굴.
고마워.
여기는 다 사람들이 어린이처럼 보고, 네.
젊어 보여?
이거 이름 뭐예요?
고구마.
이거 고구마?
응.
यो चाहिँ 고구마 सखरखण्ड रहेछ है। अनि उहाँ चाहिँ मैले चाहिँ उहाँलाई 35 वर्षको हुनुहुन्छ जस्तो लागिरहेको थियो अनुहार हेर्दाखेरि चाहिँ। उहाँको छोरा नै चाहिँ 40 वर्षको रे है, 40 वर्षको। त्यसमा हाम्रो त अब 40 वर्षमा त पुरा बुढेसकाल लागिसक्छ नि त त्यता त। यहाँ चाहिँ अब 40 वर्षको उमेरमा नि एक्लै यत्रो यो मेसिनहरू उ गरेर एक्लै उहाँले यत्रो यो सखरखण्ड रहेछ यसको नाम चाहिँ होइन। हेर्न सक्नुहुन्छ पुरा सखरखण्ड होइन, यति धेरै ऊ निकालिसक्नु भएको छ। अनि उहाँले चाहिँ अहिले म हल्का फोहोरी टाइपको देखेको छु भनेर भन्नुहुन्थ्यो होइन। होइन ठिक छ, हजुरले यहाँ चाहिँ नेपालको मान्छेहरूले हजुर यहाँको खेतीपाती कसरी गर्दो रहेछ के गर्दो रहेछ भनेर अनुमति मागेको, अनि उहाँले अनुमति दिइसक्नु भएको छ। अनि त्यसैले चाहिँ अहिले भिडियो बनाउँदैछु होइन। अनि यो चाहिँ है बेल्चाहरू, अनि त्यसपछि यो बस्ने चाहिँ अजिबको छ के, यसमा खुट्टाहरू छिराउने होइन, अनि टक्क बस्ने के एकदमै राम्रो। यहाँको टेक्निकहरू एकदमै राम्रो छ है। अनि यहाँको प्रविधिहरू युज गरेर। अनि 이거 고구마 요즘은 몇 가격, 한 킬로 가격 얼마 있어요?
가격 1킬로 5,500원.
5,500부터 भनेपछि
뭐 2,000원짜리도 있고 뭐. 근데 네팔은 추워서 안 돼. 이게 열대 식물.
제가 이거 네, 지금 제가는 여기 처음에 봤어요 이거.
열대 식물이라 네팔은 안 돼.
네. यहाँ चाहिँ नेपालको चाहिँ तापक्रम अलिक बढी हुने भएकोले नेपालमा खासै पाइँदैन भन्न लाग्नु भएको छ है उहाँले चाहिँ। अनि यति धेरै सखरखण्डहरू 1 किलोको चाहिँ यहाँको 5,500देखि लिएर सुरु रहेको छ। हाम्रो चाहिँ अब नेपालीमा कन्भर्ट गर्दा चाहिँ 550 रुपियाँ पर किलो पर्यो है यहाँको चाहिँ। 이거 이름 뭐예요?
뭐 사과, 애플, 애플, 사과.
이거 사과? 이 사과 왜 이렇게 있어요?
병 났어, 병 났어. 아파. 병. 아, 네팔은 사과도 없구나.
사과 있어도 우리 지역 쪽으로 사과 없어요. 근데 저기 산 히말라얀 쪽으로 볼 수 있어요. 이거.
좀 더운데.
네, 우리 더운 곳으로 사고 있으니까 이거 볼 수 없어요.
응. 여기는 너무 더워서 안 돼, 지금.
네. 더,
한국이 기온 때문에 너무 더워서 옛날에는 대구가, 경북, 대구가 사과 산지, 대구, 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 대구.
네. 태국, 타일랜드, 태국, 태국,
도시 이름.
도시 이름.
도시 이름이 대구야.
네, 네.
근데 거기가 많았는데 지금은 거기가 더워서 기온 이게 기상이변으로 덥잖아.
네.
안 되고 강원도 쪽으로 가지.
यहाँ चाहिँ यो तापक्रम अहिले कोरियामा चाहिँ तापक्रम अलिक बढेर आएको कारणले अनि मौसमहरू चेन्ज भएको।
이것도 먹는 거야?
이것도 먹을 수 있어요?
이거 줄기. 이거 까서 볶아 먹는 거야.
네. 이거.
볶아 먹는 거야. 그리고
यो चाहिँ धोएर चाहिँ यो चाहिँ सजिलै खान सकिन्छ अरे सखरखण्डको यो डन्ठाहरू, अनि साग जसरी खान मिल्छ अरे।
이것도 먹어. 이거 삶아서 무쳐 먹어.
यो खुन्याङ 이거 먹을 수 있어요?
그냥
물로 이거 넣어서 삶아서? हजुर।
삶아서 무쳐 먹어.
ए, यो चाहिँ यो राम्रोसँग धोएर उमालेर खान सकिन्छ अरे। यो सागवा 언제까지 먹을 수 있어요?
11월 넘어야다. 11월.
11월। यो चाहिँ 11 महिनाबाट चाहिँ खान सकिन्छ अरे होइन। 지금 먹을 수 없어요?
먹을 수 있는데 맛이 별로.
하나 먹고 싶어요. एउटा मैले खान मिल्छ कि मिल्दैन भनेर सोधेको थिएँ, उहाँले चाहिँ ल स्वाद मिठो चाहिँ हुँदैन त्यही पनि खा भनेर भन्नुभयो होइन। एउटा खाइदिउँ न हामी, यो चाहिँ यही खाऊँ। यो चाहिँ उहाँले
뭐 비싼 거야. 엄청 비싼 거야, 이거 사과. 지금 4개에 만 얼마야, 이거.
यो स्याउ चाहिँ अहिले एकदमै महँगो छ अरे होइन।
엄청.
अनि त्यसपछि त्यही पनि उहाँले चाहिँ दिनुभयो, उहाँलाई खुमायो, धन्यवाद दिनु पर्यो नि त यस्तो स्याउहरू दियो भने। त्यही भएर चाहिँ अब उहाँको के भन्छ इमान्दारी अनि लगनशील भएर काम गर्नु हुँदो रहेछ। अनि उहाँको दयाको कारणले दया माया करुणा एक मानवीय ऊ देखाउनु भयो उहाँले चाहिँ। अनि त्यही भएर अब दिनुभयो, उनीहरूलाई चाहिँ धन्यवाद दिनु पऱ्यो नि त। 이거 어디 쓸 수 있어?
응?
यो मूल अप्सय 네.
뭘?
छ कि?
일로 따라와.
네। यो चाहिँ अब स्याउ धोएर खानु पऱ्यो नि त। अनि कहाँ छ पानी भनेको मलाई एकछिन पन्छ्याएर मेरो त्यो बस्ने ठाउँतिर हिँड त्यहीँ धोएर खानु भनेर भन्नुभयो उहाँले चाहिँ। उहाँलाई यसको लागि धन्यवाद छ। एकदमै यहाँको मान्छेहरू चाहिँ एकदमै मनकारी हुन्छ है, हजुरले देख्न सक्नुभयो। ठिक छ हजुरलाई
아니야.
सहयोग गरौँ कि भनेको उहाँले चाहिँ पर्दैन होइन, ठिकै छ म सक्छु भन्ने टाइपको भन्नुहुन्छ। अनि उहाँ चाहिँ अब 40 वर्षको उहाँको छोरा छ भनेपछि उहाँ चाहिँ कति वर्षको हुनुहोला र जोस कस्तो छ हेर्नु न, त्यस्तो उमेरमा पनि हेर्दा पनि कलिलै देखिने है, सानै उमेरको जस्तो। यहाँ चाहिँ यस्तो रहेछ बासनाहरू, तिमिल हाउसहरू रहेछ यहाँ चाहिँ। अनि पानी
우리 아들도 유튜브 해.
ने
우리
आदुल
아들 유튜브 한다고.
युट्युब 있어요?
해.
उहाँको छोराको पनि युट्युब च्यानल रहेछ होइन। युट्युब 이름 뭐요?
박명찬.
फाङम्यङचाङ लाई सर्च गरेर
직업의 달인. 직업의 달인.
छिगुबे
달인. 응.
थारिन यो सर्च गरेर चाहिँ हजुरहरूले युट्युबमा सर्च गरेर अनि त्यसमा चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोहरू पुरा हेरिदिनु होला, अनि जति सक्दो सेयर गरिदिनु होला।
그냥 먹어도 돼. 이거 약 별로 안 줘. 농약 별로 안 줘. 봉지 싼 거라 그냥 먹어도 돼. 까지 않고.
अनि यहाँ चाहिँ कटुसहरू है, यो कटुसहरू चाहिँ यहाँ पनि यति धेरै रहेछ।
도토리, 도토리.
थोथोरी
응. 저기서 떨어진 거.
이거 여기에서 묵
묵 알아요? 묵, 묵? 두부 알아?
두부물 네.
몰라? 안 거 만져서 양갱 있지, 양갱.
양갱 제가 이거 우리 나라에도 있어요.
응. 있어?
네. 이거 산쪽으로 있어요.
산에. 이거 저기 두부 묵 해 먹는 거야. 안 먹어, 거기는?
이거 딱딱한 요 밖에 있는 껍질이.
딱딱한데, 껍질 딱딱한데 가서 분쇄하면은, 이거 지금 버릴 거야.
네. 이거 버려서
버릴 거야, 이건. 버릴 건데, 이 속에 있는 게 이게 분말 만드는 거야, 분말.
네.
분말.
도토리 분말.
यो चाहिँ यो बोक्राहरू कडा हुन्छ अरे, अनि यसको बोक्राहरू चाहिँ फुटालेर अनि त्यसपछि खान सकिन्छ अरे होइन। त्यसै यहाँ चाहिँ जम्मा गर्नुभएको रहेछ। यहाँ चाहिँ फ्रिजहरू पनि रहेछ, अनि यहाँ खेतीहरू विभिन्न थरीको। यो चाहिँ सबै यति जति पनि एरिया छ यो सब उहाँको रहेछ है। एकदमै उहाँहरूले धनी हुनुहुँदो रहेछ।
Sweet potato.
यो स्विट फुड।
친환경 벌레가 먹은 건데 깎아내고 삶아서 먹어봐봐.
네. उहाँले चाहिँ यो सखरखण्ड चाहिँ यो उ गरेर खानु भनेर सखरखण्ड दिन लाग्नुभएको थियो, तर प्लास्टिक नभएर प्लास्टिक लिन जानुभएको छ है। अनि यो चाहिँ खा भनेर दिन लाग्नुभएको छ। कस्तो मनकारी स्वभावहरू है यहाँ कोरियन मान्छेहरू। उहाँको चाहिँ यो घर है, कस्तो राम्रो घर पनि चिटिक्कको रहेछ। अनि अङ्गुरहरू पनि रहेछ यहाँ चाहिँ। अनि त्यसपछि अब कामको व्यस्तताले अब यो सरसफाइहरू यताउता गरेर नभ्याएको हुनसक्छ, अनि त्यही भएर यताउता भनौँ न अब बिहान बिहान सफा गर्नुहुन्छ होला एकछिनमा क्याम्प भ्याएर। पहिला कामलाई प्राथमिकता दिन्छ नि त यहाँको मान्छेहरूले। अनि यहाँ हेर्न सक्नु पुरा कति थरीको ऊ रहेछ। अनि यो चाहिँ
이거 발라서 젓가락 있죠? 젓가락으로 쑥 들어갈 때까지 삶아야 돼. 그럼 맛있어.
यो चाहिँ यो छतकाराको चपस्टिकले चाहिँ यो गोबेर त्यसपछि चाहिँ यो उमालेर खाएपछि एकदमै राम्रो हुन्छ भनेर भन्नुभयो उहाँले चाहिँ। यसको लागि उहाँलाई विशेष धन्यवाद। कस्तो मनकारी हुन्छन् यहाँको मान्छेहरू, कोरियन मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको लागि हामीहरूप्रति उहाँहरूको माया, ममता र दया भावको लागि हजुरहरूले लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ। अब म चाहिँ अब जान लाग्यो,
네, 가요.
अब जानु पर्यो नि त, अब अर्को ठाउँमा बनाउनु पर्यो भिडियोहरू। अनि त्यसपछि अब भिडियो बनाउँदै बनाउँदै अनि त्यसपछि आफ्नोतिर फर्किनुपर्छ। अनि उहाँको चाहिँ यो क्षेत्रहरू उहाँकै हो है। सखरखण्डहरू कसरी खानुपर्छ, के गर्नुपर्छ भन्ने सब सुझाव सल्लाह दिएर सखरखण्डसहित मलाई उहाँले बिदा गर्नुभयो। त्यसको अब खुसी लागेको छ हामी नेपालीहरूको लागि उहाँले यति गर्नुभयो। स्याउ पनि कस्तो महँगो छ अरे यता स्याउ, अनि यो सखरखण्ड पनि दिनुभयो, अनि यहाँको बारेमा जानकारी पनि दिनुभयो। कतिपय त अघि एउटालाई यो कुकुरले हेर्न सक्नुहुन्छ, मान्छे चाहिँ यस्तो मनकारी होइन, कुकुर चाहिँ के भएको होला है यहाँको, यस्तो मान्छे देख्नै नसक्ने क्या, भ्याउ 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 गर्ने उ गर्ने, टोक्न आउने यस्तो गर्ने। यहाँको कुकुरहरू चाहिँ अलिक बदतमिज टाइपको रहेछ है। यहाँको कुकुरहरू कसरी हेरिरहेको छ, टोक्न आउने यस्तो गर्छ है। उसले चाहिँ अब बाँधेको छ, त्यही भएर अहिले ज्यान सुरक्षित भएको छ, नत्र त अहिलेसम्म झम्टिसक्यो यहाँको कुकुरले है। यता चाहिँ त्यो प्रेग्नेन्ट सडक छ भन्न खोजेको कि के भन्न खोजेको त्यो चाहिँ होइन।